यो ओशोको आकाशमा, यो ओशोको आकाशमा, यो ओशोको सागरमा, यो ओशोको मधुशालामा, यो ओशोको तपोभूमिमा, यो ओशोको आकाशमा।
नेपाल ओशोमय हुँदैछ। यति बेला बुटोलमा राजस्थानबाट साक्षात् भगवान ओशो चेतना ध्यान सेन्टर एवं आमास्मृती योगा स्टूडियो बुटोलमा यति बेला गुरु ओशो यहाँ विराजमान हुनुभएको छ। उहाँको ध्यान गरिसके पछाडि यहाँ साक्षात् ओशोको उपस्थिति भएको फिल भएको छ। कुनै बेला ओशोले भन्नुभएको थियो विश्वमा सबभन्दा पहिला ओशो रातो रङले रङ्गिनेछ, ओशोमय नै हुनेछ नेपाल भनेर। त्यसको आज करिब 50 वर्ष पछाडि यो साक्षात् रूपमा प्रमाणितै भएको छ। नेपालमा करिब 1.5 लाख सन्यासी ओशो सन्यासी भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लीला स्वामीले यो स्थापना गर्नुभएको छ। त्यसै गरी जयकुटीमा ओशो सम्बोधि सङ्घ छ। तपाईँ ध्यान साधना गर्न चाहनुहुन्छ भने पनि त्यहाँ तपाईँले ध्यान गर्न सक्नुहुनेछ। चेतना बढाउँ, अवेरनेस बढाउँ, ओशो सुनौँ, ध्यान गरौँ र सबै धर्म र गुरु अनि बुद्ध पुरुषहरूलाई सम्मान गरौँ। जय ओशो, जय अरुण स्वामीजी। Thank you ओशो चेतना ध्यान सेन्टर एवं आमास्मृती योगा स्टूडियो।
ध्यान रखना, डमरू के द्वारा जो मालकियत आती है, परंतु उसकी बात नहीं कर रहे हैं, आपके सूत्र में साफ हो जाए।
आखिर हृदयकै सहरमा, आखिर हृदयकै संहारमा ओशो, म डुबेको छु, म डुबेको छु तिम्रै प्यारमा ओशो। यो बसन्त अनि यो बहारमा ओशो, यो बसन्त अनि यो बहारमा ओशो।
गुरुको साथ जीवनमा पाऊँ, गुरुको नाम सधैँ गाउँ, गुरुको नाम सधैँ गाउँ। हिमाल कति आफै चरी गुरुको प्रीति नभए त यो जुनी नै छैन। गुरु रहिरहोस् सधैँ मनभित्र, गुरुको नाम जप्नु नै हो जीवन पवित्र। गुरुको साथ जीवनमा पाऊँ, गुरुको नाम सधैँ गाउँ, गुरुको नाम सधैँ।
मन्दिरमा नयाँ जीवनको ढोका खुल्छ। ओशो तिमीले देखायो बाटो, मनको अन्धकारमा उज्यालो छायो। भक्ति ध्यान आनन्दको लगन, ज्ञानको रागमा।
नाच सुका गोपिनी।
पहिला हामीले ध्यान भन्ने जानेका थिएनौँ। जब यो ओशो आश्रमसित त्यसपछि गुरुहरू सबैलाई चिन्दै गर्दै आध्यात्मिकमा गर्नुपर्ने रहेछ भन्ने बुझियो र सक्दासम्म गरौँला भन्ने पनि छ। र यो अन्त जति जता गइयो, मन्दिर जहाँ गए पनि यो ओशो ध्यान भनेको अलि राम्रो बेस्ट लाग्यो हामीलाई, त्यही भएर गर्दैछौँ। हजुर, महसुस गरेका छौँ। अरुण स्वामीलाई पनि धन्यवाद, ओशो रजनीशलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद।
ध्यान राम्रो छ नि हजुर, राम्रो लागेको छ, राम्रो लागेको छ। हजुर, दैनिक गरिरहेको छ। चाहिँ यहाँ आउँदा आइयो, यहाँ आउँदा नपाउँदा दिन पनि घरमा पनि गरिरहन्छ।
ध्यान पूर्वको म चाहिँ एकदमै केही सोच्यो भने उति छिटो भइहाल्नुपर्छ भन्ने टाइपको हुन्थ्यो, अनि त्यो ओभरथिङ्कले चाहिँ मलाई एकदमै गाह्रो गराउँथ्यो। अहिले चाहिँ सोच्न त सोच्छु कि, तर त्यति धेरै ओभरथिङ्क चाहिँ हुँदैन। अहिले चाहिँ जस्ट अलिकति कुल हुन्छ आफ्नो टाइममा भन्ने चाहिँ अलिकति त्यो कुल टाइपको सरलता टाइपको चाहिँ अहिले चाहिँ छ। काम त एकदमै गर्छ, तर यो ध्यानले चाहिँ मान्छेलाई चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब्स, अलिकति धेरै आत्तिनेहरूको लागि चाहिँ सरलतामा लैजान सकिन्छ। धेरै ओभरथिङ्क हुनेहरूको लागि पनि ठिक छ।
एकदमै आनन्द छ, एकदमै एक्सप्लेन गर्नै सक्दिनँ, जान्दिनँ मलाई त, तर एकदमै आनन्द। इन्भाइरोमेन्ट नै एकदमै पिसफुल, एकदमै आनन्दको ठाउँ छ नि त, त्यो भएर एकदमै ठिक छ, एकदमै राम्रो छ। हजुरहरू पनि कोही आउन चाहनुहुन्छ भने आउनु होला। एकदमै सजिलो, सहजता हुनु, सहज तरिकाले गराउनुहुन्छ हाम्रो स्वामी दिला गिरी स्वामीजीले अनि हाम्रो छवि सरा गिरी म्यामले एकदमै सजिलै गराउनुहुन्छ। कोही पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
हजुर, मलाई चाहिँ सुरु सुरुमा स्टार्टिङमा आउँदाखेरि ध्यान लाग्दै नलाग्ने, यहाँ मनै नजाने, एकदम मन चञ्चल हुने, बाहिर बाहिरको सोचिराख्ने, के गर्ने गरिरहेको थिएँ। तर दुई चारवटा शिविर पनि लिइसकेपछि र यो रेगुलर डाइनामिक र कुण्डलिनी गरिराखेपछि अहिले कमसेकम मेरो आँखा चाहिँ बन्द भइरहेको छ। पहिला चाहिँ एकदम एकै छिनछिनमा मैले खोल्नुपर्ने हुन्थ्यो भने अहिले आएर आँखा चाहिँ मैले लामो समयसम्म बन्द गर्न सक्दिनँ। हजुर, अब यो हामीले हेर्दा हेर्दै हजुरले नै मेरै अगाडि बनाउनु भयो। यहाँ चाहिँ केही पनि थिएन, एउटा सोच राख्नुभयो। त्यो सोच राखिसकेपछि तपाईँ एकदमै सक्रिय भएर यसमा लाग्नुभयो। एकदम छोटो समयमा राम्रो तरिकाले मेरै अगाडि लोन धन गरेर के गरेर भए पनि तपाईँले यसलाई सम्पन्न गर्नुभयो र मैले जति सोचेको थिएँ त्योभन्दा पनि राम्रो तरिकाले चाहिँ गरिसकेपछि रेगुलर तरिकाले चाहे एकजना मात्रै आए पनि तपाईँले त्यसलाई सञ्चालन गरेर अरू अरू काम पनि छोडेर पनि यसमा लागिराख्नु भयो। बिहान बेलुकीको ध्यान प्रपर तरिकाले गराउनु भएको छ। त्यसमा कहिले पनि बरु हामी मिस भएका हुन्छौँ, तर तपाईँले कुनै पनि ठाउँमा भए पनि पुगेर आफ्नो ठाउँ आफ्नो टाइममा ध्यान सञ्चालन गरेर जस्तो मान्छे भए पनि जसलाई भए पनि चाहिँ स्वीकारेर अनि गरिराख्नु भएको छ। त्यसको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु।
सर्वप्रथम त प्रणाम। म मा योगलक्ष्मी, अनि अहिले हामी ओशो चेतना ध्यान सेन्टरमा छौँ। अनि ध्यान अगाडि र ध्यान पछाडिको अनुभव बताउनु पर्दाखेरि म खास 2 वर्ष अगाडि जोडिएको यो ध्यान यात्रामा। ध्यान गर्नु अघि चाहिँ, ध्यान गर्नुभन्दा अगाडि चाहिँ मेरो जीवन स्थिर थिएन, होइन, सोच स्थिर थिएन, मन स्थिर थिएन, जीवन स्थिर थिएन भनौँ न। ध्यान पश्चात चाहिँ सबै चिज स्थिर भए जस्तो, होइन। कस्तो हुन्छ भने हामी आफू स्थिर भयौँ भने हाम्रो वरिपरिको सबै चिजहरू स्थिर भए जस्तो, होइन, राम्रो भए जस्तो फिल हुन्छ। एकदम एकदम यो अहिले नयाँ मान्छे भन्दैन, अहिले सबैले गर्नु। अहिलेको जुन हाम्रो जेनेरेसनमा अहिले जुन अहिले हाम्रो माहौल छ नि अहिलेको हाम्रो, त्यसमा चाहिँ सबैले सानो हामी जस्तो युवाले मात्र नभइकन सानो बालबालिकादेखि वृद्धसम्मले पनि गर्नुपर्ने अति आवश्यक चिज हो यो ध्यान भनेको।
प्रणाम। प्रणव गैरे। राम्रो लाग्छ।
कुन ध्यान मनपर्छ तिमीलाई?
कुण्डलिनी।
कुण्डलिनी। अनि कुण्डलिनीमा जम्मा जम्मी कतिवटा चरण गर्छौँ हामी?
सबै गरेर 4।
चारवटा होइन?
बसेको मन र बाँसेको